Jenazah tiga pendaki Nepal yang tewas dalam tragedi longsor salju di Gunung Broad Peak, Pakistan, telah tiba di Kathmandu. Kedatangan jenazah disambut keluarga, rekan pendaki, serta pengurus Nepal Mountaineering Association di Bandara Internasional Tribhuvan.
हामीले नसोचेको घटना भयो। यो एकदमै दुःखद घटना हो। यसले हाम्रो सिङ्गो यो माउन्टेन कम्युनिटीलाई चाहिँ ठुलो मर्माहत बनाएको छ र त्यति मात्र नभएर सिङ्गो देशलाई नै यो चाहिँ ठुलो क्षति हो।
Mereka kemudian dibawa ke markas asosiasi di Naxal untuk prosesi penghormatan terakhir. Ketiga pendaki tersebut merupakan bagian dari kelompok internasional beranggotakan 10 orang yang meninggal dunia setelah longsor menerjang jalur pendakian antara Camp 2 dan Camp 3 Broad Peak pada 30 Juli.
यसले ठुलो impact राख्दछ। र अब हामीले चाहिँ यस्तो दुर्घटना पाकिस्तानमा भयो भनेर हामीले भन्नु म उचित ठान्दिनँ। यो कुनै पनि दिन हाम्रो हिमालमा पनि हुन सक्छ।
Tim penyelamat berhasil menemukan 8 jenazah, sementara dua lainnya masih belum ditemukan akibat cuaca buruk yang menghambat proses evakuasi.
यो घटनालाई हामीले एकदमै ठुलो दुर्घटनाहरूमा लिएको छु।
Operasi pencarian juga harus dilakukan dengan berjalan kaki karena penerbangan helikopter berulang kali tertunda. Tragedi ini menewaskan sejumlah pendaki dari berbagai negara, termasuk pendaki Inggris Nepal, Nirmal Purja. Broad Peak memiliki ketinggian 8.051 meter dan menjadi salah satu gunung tertinggi di dunia.
एकचोटि ड्रेस कपडा हेरौँ त। त्यो पोलिथिन रहेछ होइन, भित्र कपडा छ, भित्र कपडा।
त्यो पाकिस्तानमा मेरो विचारमा त्यहाँ त्यो सुविधा थिएन जस्तो मलाई लाग्छ होइन। त्यो भएको हुनाले त्यो सबलाई सङ्कलन त्यहाँ चाहिँ जे जति चाहिँ दुर्घटनामा इन्भल्भ हुनुभयो हाम्रो साथीहरू, उहाँहरूको चाहिँ सबलाई त्यहाँ तुरुन्तै सङ्कलन गर्न चाहिँ नसकिरहेको अवस्था भएको हुनाले अलिक टाइम लाग्यो र त्यसो कारणले गर्दाखेरि चाहिँ अहिले 11-12 दिन भयो। त्यसो यहाँ आइपुग्नुमा ढिलो भयो त्यो कारणले। आरोहणको चाहिँ क्षेत्रमा हामी इन्भल्भ भएका संस्था भएको हामीलाई सबैभन्दा बढी दुःखी भएको छ, हामीलाई सबभन्दा बढी पीडा भएको छ। अब हामीले चाहिँ हाम्रो चाहिँ वर्षौँ लाएर चाहिँ यत्रो ठुलो चाहिँ आरोही चाहिँ स्थापित हुन पुगे, ती स्थापित आरोहीहरू चाहिँ आज हाम्रो माझमा हुनुहुन्न होइन। उहाँहरूले हामीले गुमाउनु भनेको चाहिँ यो राष्ट्रको लागि ठुलो क्षति हो।
यहीसँग राखौँ। एकैछिन। तपाईँ अगाडिपट्टि।
पाकिस्तानमा भयो र प्रख्यात प्रख्यात आरोहीहरू हाम्रो चाहिँ आरोहीहरू चाहिँ हामीले गुमायौँ होइन। त्यो भावनाले संसारको चाहिँ पर्वतीय पर्वतमा यो सबैभन्दा ठुलो लसेस हो, हामीले एकदम ठुलो लस गरेका छौँ कि।
Jelajahi cara baru mendapatkan informasi. Download Metro TV Xtend sekarang.